नमस्कार अनि स्वागत छ साथीहरू मेरो मधेसी सरोज सर युट्युब च्यानलमा। आज हामी क्लास 9 मा चाहिँ सेकेन्ड टर्मिनल दोस्रो त्रैवार्षिक परीक्षा अब हुन्छ नि साथीहरू, त्यसमा चाहिँ विज्ञान विषयमा क्लास 9 को साइन्स विषयमा चाहिँ कस्तो खालको चाहिँ प्रश्नहरू आउने गर्छ सेकेन्ड टर्मिनल एक्जामिनेसनमा, त्यसको चाहिँ आज मोडल क्वेसन पेपर हेराउने छु। तपाईँहरूको इक्जाममा कि कस्तो खालको चाहिँ प्रश्नहरू आउने गर्छ, कुन कुन क्वेसनहरू कहाँ आउँछ, कति नम्बरमा आउने गर्छ, त्यो सबै कुरा यस भिडियोमा हेराउनेछु। त्यस कारणले भिडियो फुल वाच गर्नुहोला र च्यानललाई तपाईँहरू अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया मेरो मधेसी सरोज सर युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथीहरू भिडियोतिर लागौँ है। ए तलका प्रश्नहरूको ठिक्क विकल्प एमसिक्यू मल्टिपल चोइस क्वेसनमा पहिलो नम्बर रहेछ, 10वटा क्वेसन रहेछ, एक एक मार्कको रहेछ साथीहरू। र तपाईँहरूको यो सेकेन्ड टर्मिनलमा तपाईँहरूको 2 घन्टा मात्र समय दिएको हुन्छ साथीहरू क्लास 9 है, 2 घन्टा समय मात्र हुन्छ तपाईँहरूको है। अब ए नम्बर भनेको इमेल भन्नाले के बुझिन्छ, चारवटा अप्सन रहेछ, emergency mail, electronic mail, early mail, effective mail, यो चारवटा अप्सनबाट जुन हुन्छ त्यो तपाईँहरू टिक लगाउनु होला। यहाँ टिक लागेछ, तपाईँहरू बुझिहाल्छ भने यो इलेक्ट्रोनिक मेल नै हुन्छ, तर यसमा गलत पनि हुनसक्छ साथीहरू है। हाम्रो स्कुलको विद्यार्थीहरूलाई मैले भने त्यो कुनमा टिक हुन्छ त्यो उहाँहरू चाहिँ लगाइहालेछ, त्यस कारणले तपाईँहरू आफ्नो मनलाई। दुई पद्य नामाकरण प्रणालीको प्रवर्तक कुन हो? क्यार्लोस लिनियस, आरएच व्हिटाकर है, आरएच व्हिटाकर, जोन रे, रबर्ट कोच, यो चारवटा अप्सनमा जुन हुन्छ त्यो लगाउनु होला। म तल गर्दैछु साथीहरू, सबै पढ्छु भने भिडियो लङ भइहाल्छ, म तल गर्दैछु, तपाईँहरू क्वेसन हेर्नु होला है। मल्टिपल चोइस क्वेसन जम्मा 10 मार्कको हुन्छ, 10वटा क्वेसन रहेछ एक एक मार्कको। अब ग्रुप बीतिर ल, ग्रुप एमा चाहिँ मल्टिपल चोइस क्वेसन थियो, अब चाहिँ ग्रुप बीमा चाहिँ रहेछ है। ग्रुप बीमा चाहिँ जम्मा 9वटा क्वेसन रहेछ र एक एक मार्कको रहेछ है। पहिलो नम्बर हुन्छ पहिलो वैज्ञानिक प्रयागत सिप कुन हो? अब 2 नम्बरमा नेपालको पहिलो भू उपग्रहलाई के नाम दिएको थियो? 3 नम्बरमा सर्च इन्जिनको कुनै एक उपयोगिता लेख्नुहोस् है। अनि 5 नम्बरमा एक्सरेको कुनै एक उपयोगिता लेख्नुहोस् चाहिँ भन्नुहोस् एक्सरेको है, जुन तपाईँहरू चेक जाँच गराउँछ नि एक्सरेबाट। 6 नम्बरमा रहेछ एउटा ड्राई सेलमा लेखिएको 1.5 भी को अर्थ के हुन्छ साथीहरू? अनि 7 नम्बर चाहिँ नाइट्रोजन र हाइड्रोजनको प्रयोग गरेर एमोनिया ग्यास बनाउन कुन उत्प्रेरकको प्रयोग गरिन्छ? सिम्पल क्वेसन नै छ है। 8 नम्बरमा रहेछ सोडियम र पोटासियम पम्प नियमित नहुँदा मानव शरीरमा देखा पर्ने कुनै एक असर लेख्नुहोस् चाहिँ भन्नुहुन्छ। 9 नम्बरमा कुन प्रकारको रासायनिक मलले बिरुवाको रोगसँग लड्न सक्ने क्षमता बढाउँछ चाहिँ भन्नुभएको छ लेख्नको लागि। अब ग्रुप सीतिर लागौँ। ग्रुप सीमा चाहिँ जम्मा 14वटा क्वेसन रहेछ, 14वटामा चाहिँ दुई दुई मार्कको रहनेछ, सायद 14 दुना 28 मार्कको चाहिँ क्वेसन रहनेछ क्लास 9मा सेकेन्ड टर्मिनल इक्जामिनेसनमा। अब चाहिँ ग्रुप सीतिर लागौँ है। ग्रुप सीको 1 नम्बरमा रहेछ अत्यन्तै साना र अत्यन्तै ठुला अङ्गहरूलाई वैज्ञानिक सङ्केतमा लेख्नुहोस्, वैज्ञानिक है साइन्टिफिक मेथडमा, साइन्टिफिक नोटेसन। अनि 2 नम्बरमा जिन्स र स्पेसिस बिच कुनै दुई भिन्नता लेख्नुहोस्, डिफ्रेन्स बिट्विन छुट्याउनुहोस्, फरक छुट्याउनुहोस् या भन्नुहुन्छ। 3 नम्बरमा दूरसञ्चार प्रविधिको कुनै दुईवटा उपयोगिता लेख्नुहोस्, उल्लेख गर्नुहोस्, लेख्नुहोस् त्यही हो। 4 नम्बरमा फायरवाल र एन्टिभाइरस बिच कुनै दुई भिन्नता लेख्नुहोस्। पहिला यो तपाईँहरू आफै प्रयास गर्नुहोला बनाउनको लागि, यदि हुँदैन भने कमेन्ट गर्नुहोला, म चाहिँ सबै प्रश्नको उत्तरसहित म अर्को दिन चाहिँ एउटा भिडियो लिएर आउनेछु। त पहिला तपाईँहरू आफै प्रयास गर्नुहोला बनाउनको लागि है। यदि गाह्रो लाग्छ भने कमेन्ट गर्नुहोला, यसको सोलुसनको भिडियो बनाइदिनु, अनि चाहिँ म यसको सोलुसनसहित म अर्को भिडियो लिएर आउनेछु यही च्यानलमा, मधेसी सरोज सर युट्युब च्यानलमा। त्यस कारणले यो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला। र एउटा मेरो मेन च्यानल छ जुन च्यानलको नाम छ डाक्टर जीके नेपाल, यदि त्यो च्यानललाई पनि तपाईँहरू सब्सक्राइब गर्नुभएको छैन भने कृपया त्यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। 5 नम्बर रहेछ च्याउमा प्राथमिकता माइसेलियम र द्वितीय माइसेलियमको विकास कसरी हुन्छ? 6 नम्बरमा भ्रूणहरूको अध्ययनबाट प्राप्त प्रमाणहरूले कसरी क्रम विकासका सिद्धान्तको पुष्टि गर्दछ? 7 नम्बरमा सेरेब्रो स्पाइनल फ्लुइडको मुख्य दुई कार्यहरू लेख्नुहोस्। 8 नम्बरमा गुडिरहेको गाडीमा हाम फाल्नु खतरनाक हुन्छ, किन खतरनाक हुन्छ त? 9 नम्बरमा समान गतिमा रहेको वस्तुको परिवेग कति हुन्छ हिसाब गर्नुहोस् भन्नुभएको छ, फोर्स एन्ड मोसनबाट आएको छ। 10 नम्बरमा परावैजनिक किरणका चाहिँ कुनै दुईवटा बेफाइदाहरू है।
नोभा र फुचर नोभा बिच कुनै दुई भिन्नता लेख्नुहोस् है। इङ्ग्लिस मिडियम दुवै, इङ्ग्लिस र नेपाली दुवै मिडियममा चाहिँ क्वेसन रहेछ। तपाईँहरू जुन मिडियममा बनाउँछु भने त्यो मिडियम बनाउनु होला। 12 नम्बरमा क्रिस क्रस विधि प्रयोग गरी म्याग्नेसियम बाइकार्बोनेटको आणविक सूत्र। क्रिस क्रस के हुन्छ, यसरी हुन्छ साथीहरू। क्रिस क्रस जस्तै कि तपाईँहरूको साइन्समा पढाएको होला तपाईँहरूको टिचरले, यसरी हुन्छ नि, यो यसरी है, कुनमा के हुन्छ। म यहाँ चाहिँ हिन्ट दिएछु, तपाईँहरू बुझिहालेको थियो है। यदि क्रिस क्रस विधि आउँदैन भने कमेन्ट गर्नु होला, म त्यो भिडियो पनि बनाइदिन्छु है। अब चाहिँ 13 नम्बरमा चुन पानीमा कार्बन डाइअक्साइड ग्यास पठाउँदा के बन्दछ, रासायनिक प्रक्रियाको समीकरणसहित लेख्नुहोस्। 14 नम्बरमा ओजोन तहको ह्रास हुनुको मानव जातिको क्रियाकलाप मुख्य कारण हो, कारण दिनुहोस् चाहिँ भन्नुभएको छ साथीहरू। अब ग्रुप डीतिर लाग्यो, ग्रुप एबिसी भइसक्यो। ग्रुप डीमा चाहिँ जम्मा 7वटा क्वेसन रहेछ र एउटा क्वेसन चाहिँ 4 मार्कको रहेछ साथीहरू, लङ क्वेसन हो साथीहरू, त्यसै कारणले 4 मार्कको एउटा क्वेसन, 7 चौक 28 मार्कको चाहिँ क्वेसन रहेछ ग्रुप डीमा। अब चाहिँ के पहिला यो हेरौँ है, तलको प्रश्नको उत्तर एक एकभन्दा बढी अनुच्छेदमा दिनुहोस्। मैले भनेको थिएँ लङ क्वेसन भनेको कम्तीमा तपाईँहरूको 5-6 लाइनमा हुनुपर्छ है। लङ क्वेसन 10मा जान्छ भने 7 10 10 लाइन 12 12 लाइन लङ क्वेसन 4 मार्कको, र 2 2 मार्कको चाहिँ क्वेसन कम्तीमा 2-3 अनुच्छेदमा हुनुपर्छ, 3-4 लाइनमा। अब चाहिँ ग्रुप डीमा होइन, ए नम्बरमा चाहिँ थाइरोइड ग्रन्थि शरीरको कुन भागमा पाइन्छ, यस ग्रन्थिबाट निस्कने हार्मोनको नाम र एउटा कार्य लेख्नुहोस्। उक्त हर्मोन बढी भएमा देखिने लक्षणहरू लेख्नुहोस्। 2 नम्बरमा एउटा पोखरीको पारिस्थितिक पत्तीमा हुने खाद जालको चित्र कोर्नुहोस् र शाकाहारी र मांसाहारी बीच कुनै दुई भिन्नता लेख्नुहोस्। शाकाहारी र मांसाहारी बुझिरहेछु नि तपाईँहरू है। अब 3 नम्बरमा चाहिँ 3 नम्बरमा रहेछ बायोग्यास प्लान्टको निर्माण कसरी गरिन्छ, चित्र वर्णन गर्नुहोस्, चित्रसहित तपाईँहरूलाई वर्णन गर्नुपर्छ है। अब चाहिँ 4 नम्बरतिर लागौँ। तलका विद्युत परिपथमा करेन्ट पत्ता लगाउनुहोस्। यहाँ चित्र हेरिरहेछु है, फिगर 1 फिगर 2। अब चाहिँ 5 नम्बरतिर लागौँ। 5 नम्बर क्याल्सियम र क्लोरिनबाट क्याल्सियम क्लोराइड कसरी बन्छ, सचित्र व्याख्या गर्नुहोस्। सचित्र यानि कि तपाईँहरूलाई चित्रसहित तपाईँहरू व्याख्या गर्नुपर्छ। अब 6 नम्बरमा अल्ट्रासोनोग्राफी भनेको के हो, यसका चरण र उपयोगिताहरू लेख्नुहोस्। पहिला तपाईँहरू अल्ट्रासोनोग्राफी भनेको के हो तपाईँहरू पहिला लेखिहाल्ने, अनि एउटा अनुच्छेद छाडेर चाहिँ तपाईँ त्यसको चरण लेख्नुहोला, त्यसको चरण यस प्रकार रहेछ, त्यो पनि लेखिसकेपछि तपाईँहरू चाहिँ अनि फेरि चरण एउटा प्याराग्राफ छाड्नु होला, अनि त्यसको पनि फेरि लेख्नु होला, यसको उपयोगिताहरू यस प्रकार रहेछ, यसरी लेख्नु होला, अनि स्पष्ट बुझाउँछ है राम्रोसित। कपी जति साफ हुन्छ त्यति मार्क दिनमा पनि राम्रो हुन्छ। अनि निम्न अवस्थामा के हुन्छ, रासायनिक समीकरणसहित लेख्नुहोस् भन्नुहुन्छ। कपर अक्साइडको कार्बनसँग प्रतिक्रिया गर्दा, क्याल्सियम अक्साइडले कार्बनसँग प्रतिक्रिया गर्दा के के हुन्छ त्यो चाहिँ भन्नुहुन्छ लेख्नको लागि, यही चाहिँ भन्नुभएको छ है, यो लेख्नु होला। अब साथीहरू यतिकै प्रश्न आउँछ क्लास 9 को सेकेन्ड टर्मिनल इक्जामिनेसन, क्लास 9 को साइन्स विषयमा दोस्रो त्रैमासिक परीक्षामा यतिकै प्रश्न आउँछ। अब तपाईँहरू कुन विषयको भिडियो चाहनुहुन्छ कमेन्ट गर्नुहोला, म त्यसको पनि छिटै नै भिडियो लिएर आउनेछु। र अहिलेसम्म मेरो doctor Madhesi Saroj sir YouTube channel subscribe गर्नुभएछ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला। र एउटा मेरो मेन च्यानल छ जुन च्यानलको नाम छ डाक्टर जीके नेपाल, यदि त्यो च्यानललाई पनि सब्सक्राइब गर्नुभएछ भने कृपया त्यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। साथीहरू आजको लागि यतिकै, फेरि भेटिनेछ अर्को नयाँ भिडियोको साथमा। धन्यवाद, जय नेपाल।